सर नमस्कार सर। आज हामी छम्पी देवी दिव्यधाममा छौँ। त्यहाँ चाहिँ आज हरेक महिनाको अन्तिम शनिबार चाहिँ आरती कार्यक्रम हुँदो रहेछ। त्यसको कार्यक्रममा हामी आएका छौँ र यो आरतीको बारेमा केही बताइदिनु हुन र हजुरको परिचयबाट सुरु गर्नु सर।
मलाई जीवन सुवेदी भन्नुहुन्छ। यहाँ भगवान श्री श्वेत गणेशलाई काखमा लिएर साथमा नाग लिएर आफ्नो वाहन बाघ पनि लिएर प्रकट हुनुभएको श्री छम्पी देवी आमा। यो अहिले हामी बसेको ठाउँ यो परम्परामा किंवदन्ती अनुसार यहाँ दिव्य तलाउ र त्यो तलाउमा दिव्य कमल फुल्ने सुन्दर दृश्य। त्यस्तो ठाउँमा माताले आफ्नो साथमा गणेश नाग लिएर प्रकट हुनुभएकी र कालान्तरमा त्यो छुपेर रहेकी अवस्थामा यहाँका स्थानीय भक्तहरूले भेट्नुभएको हुनाले छुपेकी देवी छम्पी देवी भन्ने दृष्टिकोणबाट उहाँलाई छम्पी देवी भनिएको हो। क्षमाकी देवी पनि हुनुहुन्छ र यहाँ चाहिँ नि यो गाउँमा पुराना पुराना हजुरबाहरूले अनुभव गरेको आधारमा उहाँ चाहिँ नि यहाँ नयाँ कुरा हुने बेलामा केही सङ्कट परेको बेलामा हातमा घन्ट लिएर घन्ट बजाउँदै छम छम नाच्ने देवी माता र भक्तहरूको कल्याण गर्ने त्यस्तो भएकी हुनाले पनि उहाँलाई क्षमाकी देवी, छमछम नाच्ने देवी हुँदाहुँदै छम्पी देवी हुनुभएको भन्ने हाम्रो विश्वास छ। छम्पी देवी माता अब हजुरले नै दिव्यधाम भन्नुभयो। यो छम्पी देवी माताको दिव्यधाम, अब त्यो कल्पना एकचोटि त्यो बेलाको प्राकृतिक सुन्दरताको कल्पना गर्दाखेरि यो अहिले हामी बसेको ठाउँभन्दा यो डाँडोको उतापट्टिबाट प्रभावती नदी नखो खोला बग्ने र यहाँदेखि चापागाउँ वज्रबाराहीसम्मको यो सम्म ठुलो जङ्गल, घना जङ्गल एरिया, बिचमा यो नखो खोलो चाहिँ नि पछि अब हामी प्रभावती शास्त्रमा प्रभावती नदी छ, अहिले नखो खोलो भन्छौँ, अहिले मन्दिरभन्दा पूर्वबाट बगेको छ।
हजुर सर।
अब यो पश्चिमबाट बग्दाको अवस्थामा चाहिँ नि वज्रबाराहीसम्म नै समथर ठुलो मैदान, ठुलो जङ्गल, यस्ता दहहरू, प्राकृतिक सुन्दरताहरू यहाँ असाध्यै भरिपूर्ण भएको।
मैदान। हजुर
र छम्पी देवी आमा चाहिँ नि 9वटा दहबाट घेरिनु भएको, 9वटा दहकी धनी, र वज्रबाराही माता चाहिँ 9वटा चिहानले घेरिनु भएको।
हजुर सर। कुन कुन दह सर? हजुर सर।
त्यस्तो किंवदन्ती उहाँ छम्पी देवी माता र वज्रबाराही माताको एउटा सम्बन्ध छ, आफन्त भन्ने पनि यहाँ किंवदन्तीहरू छन्।
हजुर सर।
त्यो आधारमा यहाँका भक्तहरूले असाध्यै श्रद्धा भक्तिका साथ
हजुर, त्यो 9वटा दहको नामहरू बताइदिन चाहनुहुन्छ?
नाम चाहिँ नि अहिले हामीसँग बोके दह यहाँ यो अहिलेसम्म पनि जीवन्त छ।
हजुर सर।
बोके दह सुधार गर्नुपर्ने छ, घाँसहरू उम्रेका छन्, तैपनि पानी हुन्छ, राम्रो छ। झन्डै झन्डै 14 रोपनीको क्षेत्रफलमा ओगटिएको थियो भनेर भनिन्छ। अहिले अलिक सानो भएको छ, तैपनि पानी छ। त्यसपछि यहाँ एउटा आँखी दह अहिले जीवन्त छ।
जीवन्त सर।
अहिले यहाँ अर्को पर अलिकति यो थापा गाउँको नजिक यो धाइछाप भन्ने ठाउँमा भण्डारी दह भन्ने पनि जीवन्त नै छ। यो 3वटा चाहिँ नि हामी अहिलेसम्म नै जीवन्त छ।
जीवन्त नै। हजुर
अरू दहहरू चाहिँ नि यो ठाउँमा थियो, जस्तो चापा गाउँ जाने बाटोमा हामीले केटाकेटीहरूमा अर्को एउटा आँखी दह भन्ने देखाएको थियौँ, त्यो चाहिँ नि अहिले त्यहाँ सिम अझै पनि छ, तर त्यो मासिया देखिन्छ।
हजुर हजुर
अब अरू अरू पनि यहाँ यो यो ठाउँमा भएको हुन सक्ने अनुमान छ भनेर चाहिँ नि हाम्रो पुर्खाहरूले, यहाँ पुरानो मान्छेहरूले अहिले पनि भन्नुहुन्छ।
बताउनु।
अहिले नै 9वटाको नाम चाहिँ नि अहिले हामी
हजुर सर। त्यसै त्यो 9वटा घाट भन्नुहोस् मैले हजुरले, त्यो पनि
हजुर वज्रबाराही माताको दर्शन गर्न जानुभयो भने माताको मन्दिरको वरिपरि नै त्यहाँ अदाय सुपारी भन्छ, आदि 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 फल्ने सुपारी, त्यस्तो बोटहरू भएको र त्यहाँ मसानहरू भएको त्यो चाहिँ नि छ।
छ सर। आदि सुपारी। हजुर हजुर।
त्यो गन्दाखेरि वरिपरि त्यो आफ्नो जाति धर्म अनुसार त्यो छुट्टा छुट्टै टोलीको छुट्टा छुट्टै बनाएको नि हुनसक्छ, तर वज्रबाराही देवी माताको वरिपरि चाहिँ 9वटा चिहानहरू छन् भनेर भन्ने किंवदन्ती छ।
ए हजुर सर। यस्तो किंवदन्ती बोकेको ठाउँमा जस्तै हजुरहरूले अब निकै ठुलो राम्रो चाहिँ यहाँ गर्नुभएको छ यो धामलाई, र हरेक वर्ष वर्ष चाहिँ अब जेठको दोस्रो हप्ता होइन सर, दोस्रो हप्ता चाहिँ हजुरको यहाँ वार्षिक उत्सव हुँदो रहेछ, त्यो पनि भव्य नै हुँदो रहेछ, हामीले पनि हेऱ्यौँ।
हजुर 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 हजुर
र हरेक महिनाको अन्तिम शनिबार चाहिँ हजुरले आरती कार्यक्रम गर्नुहुन्छ, प्लस फेरि हरेक एकादशीमा पनि एउटा एउटा नाम दिएर एउटा एउटा कार्यक्रम गर्ने भन्ने योजना छ भन्ने सुनेको थिएँ।
हजुर
के भइरहेको छ सर त्यो चाहिँ हजुरको?
हजुरले सही कुरा सुन्नुभयो।
हजुर
यो हामीले अहिले वार्षिक उत्सव मनाउन थालेको चाहिँ नि हामीले 2-3 वर्ष अगाडि हामीले महायज्ञ लगायौँ। महायज्ञको लगाएको समयलाई पारेर एउटा वार्षिक उत्सव भनेर त्यो जेठ महिनामा पारिएको र यो महिनाको अन्तिम शनिबार भजन कीर्तन गाउन थालेको, आरती गर्न थालेको त हाम्रो 7 वर्ष भइसक्यो।
हजुर सर। 7 वर्ष भयो।
अहिले हामी 7औँ वर्षमा प्रवेश गरिरहेछौँ।
हजुर सर।
र यो कस्तो छ भने स्वतःस्फूर्त यहाँको स्थानीय मान्छेहरूले, भक्तहरूले यो आरती जगाउने, आरती गर्ने, भगवतीको भजन कीर्तन गर्ने भनेर रहर गरेर यो कोरोनाको बेलामा जुन एकअर्कामा हामी भेट्न नसक्ने बेलामा पनि हाम्रो यहाँ रघुनाथ भाइ भन्ने हुनुहुन्छ, उहाँले यो आरतीलाई अलिकति मूर्त रूप दिनलाई ठुलो योगदान दिनुभएको छ।
हजुर हजुर
उहाँको परिवार आएर जस्तो सुकै पानी परोस्, रात परोस्, जेसुकै होस्, कोरोनाको बेलामा पनि आएर उहाँले त्यो निरन्तरता चलाउनु भयो। यहाँ कतिपय स्थानीय भक्तहरूको घरहरू छ, परिवार छ, उहाँहरू चाहिँ नि दैनिक छम्पी देवी माताको पूजा नगरिकन भात नखाने त्यस्तो परिवार पनि हुनुहुन्छ, बेलुका आरती नगरी खाना नखाने त्यस्तो परिवार पनि हुनुहुन्छ।
हजुर हुनुहुन्छ। हजुर
त्यसरी चलिराखेको छ। र यो एकादशी महात्म्यको कुरा चाहिँ नि के भने अहिले हाम्रो महिलाहरूले त्रिशक्ति एकादशी समूहमा आबद्ध भएर यो पशुपतिमा यो महेश सन्यास आश्रमको एउटा त्यहाँ चाहिँ नि एउटा संस्था छ, शङ्कराचार्य मठ भन्ने, त्यहाँ आबद्ध भएर संस्कृत पढ्नुहुन्छ अब जुमको मार्फतबाट महिलाहरू।
हजुर सर।
अनि उहाँहरूले एकादशी महात्म्य पढेर त्यहाँ पनि पारायण गर्नुहुन्छ, गरिसक्नु भएको छ कति महिलाहरूले। अनि उहाँहरूले नै यहाँ पनि अब एकादशी, हरेक एकादशीमा भगवान नारायणको पूजा गर्ने, पाठ पारायण गर्ने र एकादशी यो स्थानीय भक्तहरूलाई क्रमशः सबैलाई संस्कृत पढेर पाठ पारायण गर्न सक्ने, अरू अरू पनि उहाँले चण्डीहरू पढ्नुहुन्छ।
हजुर हजुर
अहिले कतिपयले त भागवत पढ्न पनि थाल्नु भएको छ।
हजुर
त्यो किसिमको एउटा जागरण आओस् भनेर लागिरहनु भएको छ। यहाँको महिलाहरू पनि सशक्त ढङ्गले यो आरतीमा पनि आरती समूह गठन गरेर आफ्नो एउटा युनिफर्म राखेर एउटा एकरूपताको कपडाहरू लगाएर आउने, सरसफाइ गर्ने यस्तो काममा लागिरहनु भएको छ। जागरण आएको छ।
हजुर हस् सर, धन्यवाद सर, हजुरले भनिदिनु भयो। अनि अब अन्तिममा छौँ हामी। अब यस्तो दिव्य धाम अब चर्चामा नआइरहेको, चर्चामा अब धेरै पुराना पुरानाहरू सबैलाई थाहा छ। अहिले जनमानसमा अब धेरै टाढा टाढा गइराख्नु भएको छ धाम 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 भनेर। र हाम्रो यत्रो ठुलो धाम छ, यहाँ धाममा आउनको लागि चाहिँ यस्तो दिव्य धाम त हजुरले चर्चा गरिसक्नुभयो, आउनको लागि चाहिँ यहाँका स्थानीय र हाम्रो युट्युब च्यानल हेर्नुहुने सम्पूर्णलाई के सन्देश दिन चाहनुहुन्छ सर?
यो हाम्रो दिव्यधामसँग हामीले यो अलिकति यो स्कन्द पुराणको मा उल्लेखित तथ्य सत्य कुराहरू हामीले जोड्न सक्छौँ।
हजुर
जसो हाम्रो प्रभावती नदी यो गुप्तेश्वर महादेव हुनुहुन्छ। गुप्तेश्वर 64 ज्योतिर्लिङ्ग सिद्धलिङ्ग मध्येको एक हो।
हजुर, कति नम्बरमा पर्छ सर उहाँ?
त्यहाँबाट यो हाम्रो भारदेव भन्ने ठाउँमा पर्छ।
भारतीय ठाउँमा कति नम्बरमा पर्नुहुन्छ उहाँ?
पोन्जोङसोङ भन्ने गाविस के गाउँपालिका छ, त्यहाँ पर्छ यो।
हजुर सर, हजुर सर,
अनि त्यहाँबाट टिका लेलेमा तिलेश्वर भगवान हुनुहुन्छ, त्यहाँसँगै चम्पकेश्वर भगवान हुनुहुन्छ, टिका भैरवमा रामेश्वर भगवान हुनुहुन्छ।
हुनुहुन्छ हुनुहुन्छ,
यो चार ठाउँबाट गुप्तेश्वरबाट प्रभावती नदी प्रभावित हुनुभयो, त्यहाँ तिलेश्वरबाट सरस्वती नदी प्रभावित हुनुभयो।
हजुर सर,
अनि यहाँ मनश्री तीर्थ भन्ने छ त्यहाँ टिका के तिलेश्वरमा।
हजुर हजुर सर,
अनि त्यहाँबाट रामेश्वरमा आइपुग्दाखेरि यतापट्टिबाट सरस्वती नदी लेलेबाट गुप्तेश्वरबाट भगवान शिवको प्रभावबाट प्रकट हुनुभयो कि प्रभावती नदी टिका भैरवमा आएर सङ्गम भएको त्यो ठाउँमा रामेश्वर भगवान प्रकट हुनुभएको छ।
प्रभावती,
यो सबै मैले नाम लिएका शिव भगवानहरू चाहिँ नि के हो त भन्दा भगवान श्री साम्ब सदा शिवको 64 सिद्धलिङ्ग मध्येका सिद्धलिङ्गहरू हुन्।
हजुर हजुर, सिद्धलिङ्ग,
त्यस्तो दिव्य तीर्थबाट प्रभावित हुनुभयो कि प्रभावती नदीको किनारमा बसेको हामी यो धेरै टाढा छैन, 1-2 किलोमिटर सिधा नाप्दा 2 किलोमिटर 3 किलोमिटर होला।
हजुर,
त्यो भए हुनाले यो क्षेत्रलाई पनि हामी प्रभा क्षेत्र, प्रभा तीर्थ भन्न सक्छौँ।
प्रभाती
त्यस भए हुनाले यसको महत्त्व पनि हामीले बिस्तारै प्रचार प्रसार गरिरहेछौँ। जस्तो हामीले महायज्ञको बेलामा पनि विश्वभरि यो लाइभ गर्ने, प्रकाशित गर्ने, प्रत्यक्ष प्रसारण गर्ने व्यवस्था मिलाएका थियौँ।
प्रचार प्रसार गर्नुहुन्छ, हजुर
अहिले पनि विभिन्न पत्र पत्रिकाहरूमा पनि हामीले प्रकाशित लेखहरू प्रकाशित गरेका छौँ।
हजुर सर,
अनन्त धारामा यहाँको प्रकाशितहरू हामीले प्रकाशित गरेका छौँ। यी सबै कुराहरूले गर्दाखेरि अहिले ललितपुरका यो पार्कहरू, यो सुन्दरता निर्माण कार्य भइरहेछ। यो बनिसकेपछि अझ सुन्दर हुन्छ। ललितपुरका विभिन्न ठाउँ, काठमाडौँ उपत्यका थाहा पाउने मान्छेहरूले चाहिँ यसो बच्चाहरूलाई यहाँ छम्पीदेवी माताको दर्शन गराउने, यो पार्कहरूमा यसो रमाइलो गर्ने त्यस्तो भनेर नै आउनु थाल्नु भएको छ। कतिहरूले यहाँ हामी विभिन्न किसिमको अभिलेखहरू, रेकर्डहरू गर्छौँ, भजन कीर्तनहरू भनेर पनि आउनु भएको छ।
हो,
त्यस भए हुनाले बिस्तारै छम्पीदेवी माताको महिमा बढिरहेछ।
हजुर, अपरम्परा छ,
महिमा त उहाँको अपरम्पार नै छ। मैले भने यो कसैले स्थापना गरेको होइन, हामी 1725 लगभग 355 वर्ष अगाडिको त हामीसँग शिलापत्रै छ।
हो, शिलापत्र,
त्यो बेलामा नै उहाँले यहाँ भएको यो जीर्णोद्धार गरिएको भन्ने कुरा उल्लेख गर्नुभएको छ।
हजुर सर,
भनेपछि त्यो बेलामा जीर्णोद्धार भएको भनेपछि त्योभन्दा अगाडि कति अगाडि बनेको यो तीर्थ हो।
हजुर हजुर
त्यस भए हुनाले अहिले पनि यहाँ सबै भक्तहरूले टाढा अहिले यो भजन कीर्तनमा पनि ललितपुरका विभिन्न ठाउँहरूमा, काठमाडौँमा भजन गाउने, कोटेश्वरबाट आएर अहिले भजन गाइरहनु भएको छ, महादेव थानबाट, महालक्ष्मी थान ललितपुरको, त्यसपछि गएर उमा महेश्वरमा, ल विभिन्न ठाउँमा, बटुक भैरवमा, विभिन्न ठाउँमा भजन गाउने साथीहरू आएर यहाँ एकदम रमाइलो त्याग, एकदम सन्तोषजनक ढङ्गबाट, स्वतःस्फूर्त ढङ्गबाट आएर प्रस्तुत गरिरहनु भएको छ।
हजुर
मेरो आग्रह के छ भने जान त पर्यटनको हिसाबले, तीर्थको हिसाबले संसारभरि जहाँ जाँदा नि हुन्छ, तर दिव्यधाम छम्पीमा पनि हुनुहुन्छ।
हजुर सर, हुन्छ,
छम्पी देवी माता यहाँ स्वरूपेश्वर महादेव, सतीदेवीको अङ्गपतन हुँदाखेरि प्रकट हुनुभएको स्वरूपेश्वर महादेव पनि हामीसँगै हुनुहुन्छ।
हुन्छ, हजुर,
छम्पी देवी माता हुनुहुन्छ, गणेश भगवान हुनुहुन्छ र दिव्यधामभित्र 21 विभिन्न ठाउँको जस्तो पाथिभरा भगवती, हामीले रक्तकाली भगवती, मनोकामना भगवती, पलाञ्चोक भगवती लगायत दक्षिणकाली भगवती होइन,
वज्रयोगिनी, वज्रयोगिनी अनि मुसी देवता पनि हुनुहुन्छ भन्नुहुन्छ सर।
मुसे देवता पनि हुनुहुन्छ। हाम्रो यो छम्पी श्वेत गणेश, छम्पी देवी माताले गणेशसहित प्रकट हुनुभएकोले एउटा चाहिँ नि किसानहरूले मुसोको पनि सम्मानको लागि गरेको पनि देखिन्छ।
हजुर सर।
अर्को चाहिँ नि गणेश मन्दिर भएको हुनाले मुसे देवता पनि हुनुहुन्छ, मौरी देवता पनि हुनुहुन्छ।
मुसे देवता, मौरी देवता हुनु।
मौरी देवता पनि हुनुहुन्छ, बुढा नीलकण्ठ भगवान हुनुहुन्छ, रामचन्द्र, हनुमान, सम्पूर्ण भगवानहरूको यहाँ परदेशी भीमसेन भक्तपुरमा त्यसको स्थायी मन्दिर छ।
हजुर हजुर
उहाँको सम्झनामा हामीले यहाँ परदेशी भीमसेन पनि, महाकाल, नवग्रहहरू, मुक्तिनाथ भगवान, धेरै भगवानहरूको चाहिँ नि यहाँ हामीले स्थापना गरेका छौँ, आह्वान गरेका छौँ।
हजुर सर। हजुर
महाएको बेलामा हामीले प्राण प्रतिष्ठा पनि गऱ्यौँ। हामीलाई विश्वास लाग्छ छम्पी देवी आमा, स्वरूपेश्वर महादेव, सुशान्त भैरव, असाध्यै शान्त प्रकृतिको भैरव पनि हुनुहुन्छ।
हजुर
उहाँहरू साक्षात हुनुहुन्छ। हाम्रो सबैको मनोकामना उहाँहरूले पुरा गरिरहनु भयो।
पूर्ण गर्नु।
जसले विश्वासका साथ आएर मातासँग समर्पित भएर केही माग्नु भएको छ, उहाँ खुसी हुनुभएको छ, मेरो पुरा भएको छ भन्ने विश्वास छ।
हजुर सर, ठिक छ सर।
जय होस्। हजुर
अब अरू अरू धाम एउटा एउटा धाम धाउनुभन्दा एकै ठाउँमा यहाँ चाहिँ सबै धाम रहेछ त सर, एकै ठाउँमा दर्शन गर्न पाइँदैछ, यो दिव्य धाम रहेछ।
हजुर छ, पाइन्छ। हजुर हजुर, हस् हस्, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
हुन्छ सर, समय धेरै अब धेरै धन्यवाद सर।
माताको कृपाले यो माताको नाम मात्रै प्रकाशित गर्दाखेरि पनि हजुरहरूलाई पनि ठुलो पुण्य मिल्छ।
हजुर हो सर।
किनभने हजुरको यो माध्यमबाट, जुन सञ्चार माध्यमबाट हजुरले बनाउने एउटा जुन एउटा प्रविधिको माध्यमबाट आहा छम्पी दिव्यधाम भनेर जसले आहा भन्छ नि, उहाँहरूलाई जे पुण्य मिल्छ हजुरहरूलाई पनि त्यो पुण्य आइराखेको हुन्छ, हामीलाई पनि आइराखेको
हजुर हजुर सर। हजुर हजुर। छम्पी देवी दिव्य धाममा चाहिँ भजन कीर्तन कार्यक्रम पनि निकै चलिरहेको हुन्छ। कसरी चलिरहनु भएको छ, को कसले चाहिँ योगदान गरिरहनु भएको छ?
हुन्छ। जय होस्।
व्यक्तिकै नाम बताउनु पर्दाखेरि एक दुई अब छोटकरीमा।
मैले अघि अनुरोध गरेँ, 7 वर्ष अगाडिदेखि हामी चाहिँ नि यो भजन कीर्तन सुरुवात गरेको। बिचमा कोरोना प्रकोपले गर्दाखेरि केही समय व्यक्तिगत तवरबाट प्रतिनिधित्व गरेर हाम्रो रघुनाथ भाइले गर्नुभयो। तर त्यो जुन भक्ति सङ्गीतको क्षेत्रमा चाहिँ नि हाम्रो रामगोपाल खड्का भन्ने यो छम्पी क्षेत्रमा उहाँ चाहिँ नि यो असाध्यै उज्जवल नाम हो। उहाँको भजन कीर्तन यो सप्ताह नभए हुने ठाउँमा हरेक ठाउँमा उहाँ पुग्नु भएको हुन्छ। हरेक मन्दिरहरूमा भजन कीर्तन हुने ठाउँमा ए रामगोपाल भाइको भजन कीर्तन सुन्न भनेपछि मान्छेहरू लालायित हुन्छन्। हाम्रो सौभाग्यले रामगोपाल भाइ भनेको हाम्रै सम्पत्ति हो, हाम्रै गाउँमा हुनुहुन्छ, हामीले सम्मान गर्ने मान्छे हो।
सम्पदा सम्पदा हो नि सर।
अनि उहाँले नै उहाँ मार्फत यो विभिन्न मन्दिर मैले अनुरोध गरेँ, महालक्ष्मी थानमा, उमा महेश्वरमा, यो रानीपुर गणेशमा, यो बालकुमारी मन्दिरमा, बटुक भैरवमा अथवा यो विभिन्न ठाउँमा भनौँ न, अब जस्तो अहिले कोटेश्वरको मान्छे पनि उहाँकै मार्फत उहाँ पनि एउटा राम्रो भजनको साधक हुनुहुँदो रहेछ होइन। यस्तो विभिन्न ठाउँमा चाहिँ नि रामगोपाल खड्का भाइ मार्फत उहाँले चाहिँ जहाँ जहाँ जानुहुन्छ, ए छम्पीमा हाम्रो अन्तिम शनिबार भजन कीर्तन हुन्छ है, यो आरती हुन्छ दिव्य माताको, तपाईँहरूलाई निम्ता भनेर उहाँले नि भन्नुहुन्छ। र उहाँले आफैले पनि चाहिँ जस्तो हाम्रो पहल श्रेष्ठ भाइले आएर नियमित रूपमा तबलामा साथ दिनुहुन्छ। अनि अरू अरू पनि मैले धेरैजनाको नाम लिन अहिले चाहिनँ, किनभने त्यो कसैलाई फेरि अन्याय हुन्छ होइन।
हजुर
तर सहयोग सेवा चाहिँ नि सबै भक्तजनहरूको, यो सङ्गीतका साधक धेरै क्षेत्रका मान्छेहरूको योगदान छ।
हजुर हजुर
मैले चाहिँ नि रामगोपाल मात्र गुरु भाइको नाम लिएँ, उहाँ मार्फत हाम्रो छम्पी दिव्यधाम चिनिनु हुने, यहाँ आएर यहाँ महिला भजन गायक पनि आउनुहुन्छ भक्ति सङ्गीतको, महिलाहरूले पनि धेरैजनाले आएर भजन गाउनुहुन्छ।
हजुर सर। हजुर
त्यस भए हुनाले मैले नाम नलिए पनि उहाँहरू सबैलाई मैले धन्यवाद टक्राएँ है।
सबैजनालाई धन्यवाद, भरि धन्यवाद।
हजुर, ल नमस्कार, हजुरहरूलाई पनि धन्यवाद।
हस्, धन्यवाद सर। हस्, धन्यवाद। चाहिँ अब यो दिव्य धाम निर्माणको क्रममा कतिजना व्यक्ति अथवा कति समूहले चाहिँ योगदान के के छ होला सर, यसो अब छोटकरीमा बताइदिनुहोस् न सर।
बडो बडो आनन्द लाग्ने प्रश्न गर्नुभयो।
हजुर सर।
यो एकजनाको प्रयासले त काहीँ केही बन्दै बन्दैन होइन।
भन्दै भन्दैन सर,
हाम्रो पिता पुर्खाहरू हजुरबाहरू भने अब 1700 355 वर्ष अगाडिको त यो मन्दिर बनाएको जीर्णोद्धार गरेको अभिलेखै छ।
अभिलेखै छ हजुर।
उहाँहरूले त्यो त्यसरी नबनाइदिएको भए, नराखिदिएको भए हामीले यसरी दर्शन गर्न पनि पाउने थिएनौँ।
हजुर सर। पाउने थिएन।
उहाँदेखि नै हामीले चाहिँ नि धन्यवाद आभार व्यक्त गर्दै ल्याउनुपर्छ।
हजुर सर।
अनि त्यसमा पनि योभन्दा अगाडि हाम्रो एउटा मोनुमेन्ट टाइप भन्छ नि, हाम्रो भद्रकाली माताको जुन गहिरो मन्दिर छ नि, त्यस्तो खालको थियो।
हजुर
त्यहाँ पनि भक्तहरूले एकदम श्रद्धाका पूर्वक विभिन्न आफ्नो श्रद्धाले सख्याले भ्याएसम्म विभिन्न स्वरूप दिएर यहाँ गाउँभरिका मान्छेहरूले त्यो बेलामा पनि जीविसतिरको सहयोग ल्याएर काम गर्नुभएको यो यहाँ तत्कालीन त्यो बेलाका यहाँ समाजसेवीहरूले।
हजुर सर। हजुर
अनि यहाँ गाउँको मान्छेहरूले चाहिँ नि नाम लिँदाखेरि मेरो पिताजी श्रीराम सुवेदी हुनुहुन्छ, गुरुबा भन्नु गाउँभरिको गुरुबा।
हजुर सर। गुरुबा।
मेरो बुवाले चाहिँ नि हरेक मान्छेहरूसँग यहाँ सहयोग जुटाई जुटाई बिहान बेलुका जागिर छोडेपछि त बुवाले बासै यहीँ भयो।
सबै गाउँभरिका मान्छेहरूलाई थाहा छ। उहाँले चाहिँ नि यसलाई सुन्दरता बनाउन असाध्यै मेहनत गर्नुभएको थियो। गुरुबाको भनेपछि यहाँ असाध्यै नाम लिन्छन्, मैले मेरो बुवा मात्रै भनेर हुँदैन है, गाउँभरिको गुरुबा उहाँले बुवा है।
हजुर होइन सर, समाजको सिङ्गो बुवा भन्नु सर, एकजना व्यक्तिको होइन, समाजकै बुवा।
अनि त्यसपछि पनि यो छम्पी देवी माताको मन्दिर बनाउनमा विभिन्न जस्तो यो तामाको छानो हालिदिनु भएको पुरातत्व विभागले हो, हामीले उहाँहरूलाई बिर्सिनु हुँदैन।
हजुर
अनि जस्तो यो दक्षिण परम्परागत इँटा भन्छौँ नि हामी त्यसलाई दक्ष, त्यस्तोहरू यो अनि यो ढुङ्गा बिछ्याउने काममा गाउँहरूको हरेक व्यक्तिले म त्यो सहयोग गर्न छुटौँला कि भन्ने पिरले म छुटेँ कि क्यारे, लौ न उसले त सहयोग गरिसक्यो मैले गर्नै पाइनँ, त्यस्तो खोजी खोजी ल्याएर बाटा हिँड्ने मान्छेले पनि ओहो यहाँ त राम्रो काम भइरहेछ, म सहयोग गर्न पाउँछु कि सक्छु कि को हुनुहुन्छ भनेर खोज्दै त्यस्तो किसिमले पनि यहाँ सहयोग जुट्या छ।
हजुर सर, हो सर, हजुर सर,
यहाँ हरेक मान्छेले हरेक परिवारले यसरी एकजनाको मात्रै नाम लिनु हुँदैन। अब यो बगैँचा बनाउनेमा हाम्रो गोदावरी नगरपालिकाको पनि ठुलो योगदान छ।
योगदान छ।
हाम्रो 9 नम्बर वडा गोदावरी नगरपालिकाको त्यहाँको वडा अध्यक्ष लगायत त्यो परिवारले नै ठुलो योगदान गरेका छ।
हजुर
अब अहिले हामीलाई चाहिँ नि यो निर्माण काम भइराखेको यो हाम्रो पर्यटन प्रदेश बागमती प्रदेशको पर्यटन कार्यालयले दिएको बजेटबाट हाम्रो यो काम भइराखेको हो है।
हजुर सर,
त्यसमा पनि हाम्रो यो मन्दिर बनाउनुमा एकजना पदमबहादुर पौडेल भन्ने हुनुहुन्थ्यो, उहाँले पनि उहाँ विराटनगरतिरको मान्छे हो, तर उहाँले छम्पीदेवी मातामा श्रद्धा भक्ति राखेर निर्माण गर्न सुरुवात गर्न ठुलो योगदान गर्नुभएको छ।
हजुर
अनि हाम्रो यहाँ अहिले बाबु कृष्ण विष्ट बुवा वयस 83 वर्षको हुनुभयो, भात बिहान जुरुक्क उठेर यहाँ आउनुहुन्छ, भात खाएपछि पनि आउनुहुन्छ। उहाँले पनि बडो श्रद्धा भक्तिका साथ हेरिरहनु भएको छ। यस्तै काममा चाहिँ नि लाग्ने, अब मैले अरू अरू काममा लागेको खटेका मान्छेहरूको नाम लिएँ भने धेरैको छुट्छ, त्यसो भए हुनाले थोरै मान्छेको नाम लिँदाखेरि मेरो चाहिँ छुट्यो भन्ने पर्ला।
हजुर हजुर
तैपनि यहाँको अब जस्तो हाम्रो अहिले कृष्ण कुमार विष्टजी हुनुहुन्छ, यहाँको कोषाध्यक्ष लगायत यो काम हेर्नेमा बिहान उज्यालो भएदेखि लागिरहनुहुन्छ। अहिले उपभोक्ता समितिको हाम्रो उत्तम केसी भाइ हुनुहुन्छ, उत्तम सुवेदी होइन, हाम्रो रमेशजी हुनुहुन्छ, रमेश आचार्यजी, हरेक अरू पनि हाम्रो सुरत गौतमजीले पहिलो चरणको यो काम गर्ने बेलामा ठुलो सुरत गौतम केसी भन्ने हुनुहुन्छ।
हजुर हजुर
धेरै साथीहरू मैले नाम नलिएको भनेर कोही साथीहरू नरिसाउनुहोस् है, मैले अनुरोध गरेँ सबैलाई धन्यवाद।
नराम्रो, सबैलाई धन्यवाद हेर्नु सर।
सबैलाई महिला समूहलाई पनि यहाँ नर्मदाजीले लदेखि यहाँ गाउँभरिका धेरै आमा बाउ दिदीबहिनीहरूले हरेक काम सरसफाइ गर्नेदेखि केही कार्य गर्नु पऱ्यो भने बिहान जुरुको उठेर यहाँ पात गाँस्ने, त्यो गर्ने, नैवेद्य बनाउने, यो प्रसाद वितरणमा पनि यहाँ हरेक घर परिवारको महायज्ञमा त कुनै घर छुटेकै छैन यहाँ सहयोग गर्नलाई।
हजुर हजुर सर,
अनि त्यसो भए हुनाले म आमा बा दिदीबहिनी यो गाउँको स्थानीय यो भक्ति यहाँ सहयोग गर्ने, विदेशमा बस्ने छोराछोरीले पनि श्रद्धापूर्वक लौ न त्यहाँ सहयोग गर्नुहोस्, म पैसा पठाइदिन्छु त्यहाँ लगेर बुझाउनुहोस् भनेर बाबुआमालाई त्यसरी जागरण गर्नुभएको छ। मैले चाहिँ कसैको नाम लिन छुटाएँ भने पनि समग्रमा मैले छुटाएको छैन, म क्षमा माग्छु नाम लिन छुटाएको भए।
हजुर
हजुरहरूले चाहिँ नि यो सबैलाई मैले छम्पीदेवी माताले सबैको कल्याण गरून् भनेर मैले चाहिँ नि आग्रह गरेको छु, मातासँग अनुरोध गरेको छु र सबैले माताले दया पनि गर्नुभएको छ।
हजुर हजुर
यो कुरा मैले हजुरहरूको पनि कल्याण गर्नुहुन्छ, गर्नुहुनेछ र हामी सबैको कल्याण गर्नुहुनेछ।
धन्यवाद धन्यवाद सर। हजुर
मैले यति भन्दै हजुरहरूलाई पनि धन्यवाद टक्राएँ।
हस्, धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद।
हजुर हजुर सर, नमस्कार।
अब खोल्यौ। तपाईँले कसले के कामनाको निम्ति गरेको निष्काम कर्म कुनै
हजुर सर, यहाँ के गर्दै हुनुहुन्छ सर?
उहाँ
वंशका इष्ट देवता
छम्पी देवी माताको काखमा श्वेत गणेश भगवान हुनुहुन्छ, यहाँ नाग भगवान हुनुहुन्छ, देवी वाहनहरू यहाँ हुनुहुन्छ।
हजुर सर, हजुर सर, हजुर सर,
छम्पी देवी मातामा श्रद्धापूर्वक यो आरतीको दिनमा सङ्कल्प गर्ने भक्तजनहरू हुनुहुन्छ।
हजुर सर,
उहाँ भक्तजनहरूले यसरी दीप कलश गणेश समेत स्थापना गरेर हाम्रो पुरोहितहरूले सङ्कल्प गराएर उहाँहरूलाई निष्काम कर्म गर्नुको लागि पनि, निष्काम कर्म गर्नेहरूको लागि पनि र केही आफ्नो कामनाहरू छन् भने पनि तपाईँहरूको कामना पुरा गर्नको लागि तपाईँहरूले मन मनमा सोच्नुहोस् भनेर हाम्रो गुरुबाले उहाँ भक्तहरूलाई आज सङ्कल्प गराइराख्नु भएको छ।
हजुर हजुर सर, सङ्कल्प गराइरहनु।
आज चाहिँ नि यहाँ आमा हुनुहुन्छ, राधिका आमा हुनुहुन्छ थापा आमा, उहाँको छोराहरू, उहाँ एकजना मित्र हाम्रो अमेरिकाबाट यहाँ नेपाल आएको बेलामा म छम्पीदेवी मातामा आरती समर्पण गर्छु भनेर उहाँ लागिरहनु भएको छ।
हजुर
त्यस्तै हाम्रो यज्ञ भाउजू कृष्ण दाई कता कृष्ण दाई हुनुहुन्छ, यज्ञ भाउजू हुनुहुन्छ, उहाँको छोराहरू हुनुहुन्छ। उहाँले छोराको जन्मदिन, नातिको जन्मदिन पारेर आज यहाँ आरती समर्पण गर्नुभएको छ।
हजुर सर,
अर्को एकजना भक्त पनि हुनुहुन्छ, खै अर्को थापा भक्त आउनु भएन?
उहाँहरूको एकजना थापा भक्त आफू उपस्थित नभए पनि यहाँ आरती समर्पण गर्नुभएको छ।
हजुर हजुर सर।
त्यस भए हुनाले यो हामीले उहाँहरूको पूजा उहाँ व्रत बसेर आरती सङ्कल्प गरिरहनु भएको छ।
हजुर सर। हजुर सर।
उहाँहरूको कामना पुरा होस् चाहिँ सधैँ हामी यसै गरी भक्तजनहरूलाई यहाँ पुरेतहरू लगाएर उहाँहरूलाई विधिपूर्वक यहाँ पूजा गराइदिन्छौँ।
मनोकामना पुरा। हजुर हजुर सर।
अनि त्यसपछि पूजा सकेपछि धुपबत्ती आरती हुन्छ।
हजुर सर।
अनि बाहिर फेरि पुरा सम्पूर्ण ठुलो कलशमा ठुलो पानसमा आरती लिएर हामी दिव्यधामसहित सम्पूर्ण भगवान्हरूको परिक्रमा गर्छौँ।
हजुर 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 सर, धन्यवाद सर।
यसै गरी यो क्रम चल्छ।
जानकारी गराइदिनु धेरै धन्यवाद सर।
उहाँ चाहिँ मेरो आमा, उहाँ चाहिँ यो भिडियो बनाउनुहुन्छ।
सरलाई भेटेदेखि म यहाँ आएको आइरहनु मन लाग्यो क्या आमा।
आमा पनि कहिले पनि यहाँको कुनै पनि कार्यक्रममा भगवान् कृपाले 82 वर्ष हुनुभयो।
ल यो दियोलाई बाबु जल चढाउ बाबु, अलिकति अगाडि सर्छौ कि यहाँ बाबु, तिमी जल अर्घ ऊ त्यो पञ्चामृत।
यहाँ सुशान्त भैरव हुनुहुन्छ।
सुशान्त भएर।
सुशान्त भैरव उहाँ एकदम शान्त हुनुहुन्छ। हामीले उहाँलाई बलि दिने यस्तो त्यस्तो त्यस्तो केही पनि गर्दैनौँ।
हजुर सर।
सामान्य पूजाबाटै उहाँ खुसी हुनुभएको छ, त्यसो भए हुनाले उहाँ सुशान्त भैरव, हामीलाई पनि सुशान्त बनाइदिने, आफू पनि शान्त, त्यस्तो भैरव हुनुहुन्छ हामी।
सुशान्त भएर। हजुर शान्त अनि यता छ।
यहाँ चाहिँ नि सुरूपेश्वर महादेव हुनुहुन्छ।
हजुर सर।
यहाँ बिचको यो शिवलिङ्ग चाहिँ नि यो ज्योतिर्लिङ्ग यो उत्पन्न भएको सतीदेवीको अङ्ग पतन हुँदा उत्पन्न भएको भन्ने हामीलाई जनविश्वास छ।
हजुर सर।
सुरुदेखि नै यहीँ उत्पन्न भएको छ।
हाम्रो पिता पुर्खाहरूले सङ्कल्प, ब्राह्मणहरूले सङ्कल्प गर्दा श्री सुरूपेश्वर महादेव सन्निधाने छम्पीदेवी चरणे भनेर भन्नुहुन्छ। त्यो सुरूपेश्वर महादेव भनेको चाहिँ नि ऐतिहासिक कालदेखि नै अर्घ चाहिँ नि पछि बनाएको हो, तर यो शिवलिङ्ग चाहिँ नि हामीले चलाएको छैन, ऐतिहासिक हो।
हजुर सर। हजुर सर। हजुर हजुर सर।
उहाँ चाहिँ नि गोरखनाथ भगवान् हुनुहुन्छ, उहाँ पूर्णेश्वर शिव हुनुहुन्छ, पूर्णेश्वर।
हजुर सर। डोलेश्वर। हजुर सर।
अब यहाँ माता सरस्वती माता हुनुहुन्छ। यो पनि ऐतिहासिक कालको बिचको मूर्ति चाहिँ नि पछि स्थापना गरेको हो।
हजुर हजुर सर।
यो तोरणहरू यो चाहिँ नि ऐतिहासिक कालकै हो।
हजुर सर। हजुर सर।
यो मुसो चाहिँ नि भगवान् मुसोको आकार एउटा पछि राखेको हो।
हजुर सर।
उहाँ चाहिँ नि यहाँ गुरु महाराजको यहाँ पार्टी सार्वजनिक धर्मशाला थियो, गुरु महाराजहरू बस्नुहुन्थ्यो।
हजुर सर।
गुरु महाराजको समाधि स्थल हो यो।
हजुर सर।
भनेपछि यो ठाउँमा दिव्य तपस्वीहरू पनि बस्नुहुने रहेछ भन्ने कुराहरू गुरु महाराजको समाधि भएको हुनाले पत्ता लाग्छ।
हजुर सर।
अब यहाँ चाहिँ नि हामीसँग शिलापत्र छ।
हजुर सर।
शिलापत्र हो। अब यहाँ चाहिँ नि भगवान् बुढानीलकण्ठ भगवान् हुनुहुन्छ, मुक्तेश्वर शिव हुनुहुन्छ, अनि श्रीराम स्तम्भ अनि हनुमान हुनुहुन्छ, श्रीराम परिवार हुनुहुन्छ यहाँभित्र।
हजुर सर। हजुर सर।
यो यज्ञशाला, यहाँ विभिन्न किसिमको धार्मिक कार्यक्रमहरू हुन्छ, यज्ञ गर्नु पऱ्यो भने यहाँबाट गर्नुहुन्छ। अब यहाँ चाहिँ सप्तऋषि भगवान् हुनुहुन्छ। कृष्ण पार्टीको घर पनि यही नै हो।
सप्तऋषि। हजुर हजुर सर।
केही सहयोग चाहियो कसैलाई केही काम गर्नु पऱ्यो भने सबभन्दा पहिला एक नम्बरमा नाम लिँदै हामीले उहाँको
ए हजुर सर।
उहाँ सप्तऋषि हुनुहुन्छ। अब हामी चाहिँ नि छम्पी दिव्य धामभित्र प्रवेश गर्दैछौँ।
हजुर सर।
छम्पी दिव्य धामभित्र
हजुर हजुर।
यहाँ चाहिँ नि गणेश भगवान् हुनुहुन्छ। गणेश भगवान् अहिले यहाँ पूजा गर्नुहुन्छ, भक्तहरूले पूजा गर्न सफा गरेर थाली बनाएर राख्नु भएको छ।
हजुर सर।
यहाँ चाहिँ नि रक्तकाली भगवती हुनुहुन्छ, यहाँ चाहिँ नि पलाञ्चोक भगवती हुनुहुन्छ, यहाँ मनोकामना भगवती हुनुहुन्छ, पाथीभरा भगवती हुनुहुन्छ, दक्षिणकाली भगवती हुनुहुन्छ, यो योगेश्वर वज्रयोगिनी भगवती हुनुहुन्छ, महालक्ष्मी माता हुनुहुन्छ, वृन्दवासिनी भगवती हुनुहुन्छ। वृन्दवासिनी भगवती नै हाम्रो यहाँको स्थानीय भक्तजनहरूको विष्ट परिवारहरूको कुलदेवता पनि हुनुहुन्छ। अनि यहाँ चाहिँ नि शिव भगवान्, शिव पार्वती हुनुहुन्छ, के लक्ष्मीनारायण भगवान् हुनुहुन्छ, लक्ष्मीनारायण भगवान् हुनुहुन्छ।
लक्ष्मीनारायण।
यहाँ चाहिँ राधाकृष्ण भगवान् हुनुहुन्छ, अनि राधाकृष्ण यो शिव परिवार हुनुहुन्छ, वराह भगवान् हुनुहुन्छ, वराह अवतार भन्छौँ नि हामी भगवान्को, अनि नृसिंह अवतार हुनुहुन्छ, अनि त्यसपछि गएर मुक्तिनाथ भगवान् हुनुहुन्छ, अनि श्रीराम परिवार हुनुहुन्छ, अनि श्री काल महाकाल भैरव हुनुहुन्छ, अनि यहाँ परदेशी भीमसेन हुनुहुन्छ, अनि विश्वकर्मा, विश्वकर्मा भनेको देवताका इन्जिनियर, देवलोकका इन्जिनियर विश्वकर्मा भगवान्,
हजुर सर। हजुर हजुर। हजुर
अनि श्री सूर्यादि नवग्रह भन्छौँ हामी, अनि सूर्यनारायण भगवान हुनुहुन्छ। अनि यहाँ पनि राधा कृष्ण भगवान हुनुहुन्छ। यहाँ पनि राधा कृष्ण हुनुहुन्छ। यो दिव्य धामभित्र रहनुभएका सम्पूर्ण मूर्ति वराह भगवान हुनुहुन्छ। वराह अवतार भन्छौँ हामी। वराहपछि नृसिंह अवतार हो।
हजुर सर।
नृसिंह अवतारपछि श्रीनाथ भगवान हुनुहुन्छ। श्रीनाथ भगवान पछि हामीसँग श्रीराम परिवार हुनुहुन्छ,
हजुर सर।
महाकाल भैरव हुनुहुन्छ, अनि परदेशी भेषमा हुनुहुन्छ,
हजुर सर। हजुर सर।
यहाँ विश्वकर्मा बाबा हुनुहुन्छ, देवताहरूको इन्जिनियर उहाँ शिल्पी शिल्पकार। त्यसपछि सूर्यादि नवग्रह हुनुहुन्छ अनि श्री सूर्यनारायण हुनुहुन्छ।
हजुर सर।
यो दिव्य धामभित्र रहनुभएका सम्पूर्ण मूर्तिहरू चाहिँ नि स्थानीय भक्त लगायत यो ललितपुर कुसुम्पी महाराजदेखिका भक्तहरूले स्वतःस्फूर्त रूपमा आफ्नै लगानीमा तयार गरेर आउनु भएको मूर्तिहरू चाहिँ नि त्यसपछि यो धाम निर्माण गर्नलाई पनि उहाँहरूले ठुलो सहयोग गर्नुभएको छ। नगरपालिकाको सहयोग छ, प्रदेश सरकारको सहयोग छ, धेरैको सहयोगमा हामीले चाहिँ नि यो सम्पन्न गरेका छौँ। अब यसलाई व्यवस्थापन गरेर यत्तिकै सुन्दर ढङ्गबाट अझ सुन्दर ढङ्गबाट सञ्चालन गर्ने हामी सबैको दायित्व पनि छ। भगवान्ले त्यो शक्ति दिनुहुन्छ, हामीलाई प्रेरणा पनि।
धन्यवाद।
भयो कालैले थिच्यो नि देउघाट नारायणी, देउघाट नारायणी, पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खराने, पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खराने। वैकुण्ठ जानलाई देउघाट नारायणी, राम र श्यामलाई, राम र श्यामलाई बाटो खुल्छ वैकुण्ठ जानलाई देउघाट नारायणी, देउघाट नारायणी, पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खराने, देउघाट नारायणी, देउघाट नारायणी, पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खराने, राम र श्यामलाई, राम र श्यामलाई बाटो साथैमा लैजाने ज्यान मात्रै खराने, पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खराने, पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खराने।
चाहिँ उहाँ हुनुहुन्छ हाम्रो अहिले उहाँकै नेतृत्वमा यो चलिरहेको छ है।
संसारमा मस्त भए भुल सब।
अब बत्ती संकल्प है। अब बाहिर जाने र कता सबैजना।
पार्वती तीरैमा शिवको धाम, पार्वती तीरैमा शिवको धाम, पशुपतिनाथ आहा क्या राम्रो नाम, पशुपतिनाथ आहा क्या वृन्दको।
बुढाले प्रसाद चढाउँदै हिँड्नु पर्ने छिट्टो मान्छेले। तपाईँले चढाउने हो?
नारायण नारायण प्रभु आज भगवान् थियो भगवान् अरे।
नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु रूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु रूपेण संस्थिता नमस्तस्यै नमस्तस्यै नमो नमः।
आदरणीय भक्तवृन्द, बडा उल्लासका साथ आजको आरती कार्यक्रम समापन भएको छ।
या देवी सर्वभूतेषु नमस्तस्यै या देवी सर्वभूतेषु।
आजका आरतीकर्ता परिवारहरूको सुख शान्ति समृद्धि ऐश्वर्य उत्तरोत्तर प्रगतिको लागि यसै ज्ञानमञ्चबाट हार्दिक शुभकामना व्यक्त गर्दछौँ।
ओम देव्यै महाकाली महालक्ष्मी महासरस्वती नमः। कालिकेतु जगन्माता कालिकेतु जगन् कालिकायै नमः।
साथै मैले अघि एउटा सूचना सम्प्रेषण गरेको थिएँ, पुनः स्मरण गराउन चाहन्छु।
छम्पी देवी आमा इमानि पुष्पाणि मनोहराणि सुराणि पुष्पाञ्जलि सुखा नानाविध पुष्पाञ्जलि।
आगामी आषाढ 8 गते आइतबार बिहान 9 बजे यसै ज्ञान मञ्चमा यसै दिव्य क्षेत्रमा
ओम पुष्पाञ्जलि समर्पयामि। ओम छम्पी देव्यै ओम देव्यै नमः।
श्री छम्पी दिव्यधाम
छम्पी देवी आमा जय होस्।
त्रिशक्ति एकादशी संस्कृति समाजको आयोजनामा
आउँछ आउँछ आउँछ।
एकैचोटि चढाउनु जाँदा।
एकादशी महात्म्य र पाठ पारायणको कार्यक्रम आरम्भ हुँदैछ।
जल अभिषेक टिका सबै माथि है, एकै ठाउँमा है।
अब अनवरत रूपबाट प्रत्येक एकादशीमा एकादशी पूजन पाठ पारायण मातृशक्तिहरूद्वारा हुनेछ। त्यसको शुभारम्भको उपलक्ष्यमा उक्त दिन समादरणीय कपिल सुवेदीज्यू, त्यस्तै गरी जयन्ती सुवेदीज्यू यहाँको सहजीकरणको लागि पाल्नुहुनेछ।
अब जल अभिषेक गर्नलाई जल लिएर जाने, पञ्चामृत टिका जम्मै माथि है।
त्यसकारण म सम्पूर्ण भक्त परिवारहरूलाई उक्त दिन यहाँ उपस्थित भएर एकादशी पूजापाठ पारायणमा सहभागी हुनको लागि हार्दिक निमन्त्रणा पनि व्यक्त गर्दछु।
अपूर्व
स्मरण रहोस्, यही असार 8 गते आइतबार बिहान।
ल त्यहाँ हाल्नु।